10 देखि 15 हजार मान्छेको चाहिँ जुलुस थियो भन्ने आकलन सबैले गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 7 गतेको सम्बोधनमा अब मलाई पनि साथै लिएर जान पर्छ, देशलाई चाहिँ नै अगाडि लाने हो भने, एकताबद्ध बनाउने हो भने, टुटफुटबाट जोगाउने हो भने अब समय आयो, अब मलाई चाहिँ साथ दिनुहोस्, म चाहिँ तयार छु भनेर मन्तव्य दिएका थिए। सायद त्यही मन्तव्यलाई प्रतिध्वनित गर्ने हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो प्रयत्न गरेको होला। हामी राजनीतिमा त्यति कुरा बुझ्न सकिन्छ। अब हामी अहिले लोकतन्त्रमा छौँ र हाम्रो लोकतन्त्र यति उदार छ कि पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माण गर्न प्रयास गर्न पाउँदछ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गणतन्त्रको विरोधमा बोलिरहन्छ, त्यो अधिकार पनि लोकतन्त्रले दिएको हो, गणतन्त्रले दिएको।